सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2083 साल आषाढ महिनाको 17 गते बुधबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैँ आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। आजको कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल आषाढ महिनाको 17 गते बुधबार, तदनुसार 1 जुलाई 2026, श्री साके 1948, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, रौद्र नामक संवत्सर, आषाढ कृष्ण पक्षको प्रतिपदा तिथि 3 घटी 29 पला अर्थात् बिहानको 6 बजेर 37 मिनटसम्म, तत्पश्चात द्वितीय तिथि लाग्नेछन्। नक्षत्रमा पूर्वषाढा नक्षत्र रहेको छन् 3 घटी 43 पला अर्थात् बिहानको 6 बजेर 42 मिनटसम्म, तत्पश्चात उत्तराषाढा नक्षत्र लाग्नेछन्। विषुम्बादी योगमा इन्द्र योग रहेको छन् 28 घटी 16 पलासम्म, तत्पश्चात वैधृति योग लाग्नेछन्। करणमा तैतिलकरण रहेको छन् 35 घटी 30 पलासम्म, तत्पश्चात बवकरण लाग्नेछन्। आनन्दादि योगमा श्रीवत्स योग रहेको छन् भने आज 20 घटी 8 पला अर्थात् दिउँसोको 1 बजेर 16 मिनटसम्म चन्द्रमा धनुराशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा मकर राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 34 घटी 32 पला रहेको छन्। आज बिहान सूर्योदय 5 बजेर 13 मिनटमा भयो भने आज साँझ सूर्यास्त 7 बजेर 2 मिनटमा हुनेछन्। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण दिशाको यात्राको साथै पूर्व दिशाको यात्रा आजको लागि शुभ मानिएको छ। यात्रा गर्दा विशेष ध्यान दिनुहोला। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा धनु तथा मकर राशिमा, चन्द्रमाको वर्ण पहेँलो तथा कालो, चन्द्रमाको दिशा दक्षिण तथा पूर्व दिशा, दिशाशूल उत्तर दिशा, राहुको प्रभावित क्षेत्र नैऋत्य दिशा। काल राहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक राहुकाल समय जानकारी तर्फ। मध्याह्नको 12 बजेर 12 मिनटदेखि अपराह्नको 1 बजेर 57 मिनटसम्मको समय राहुकालको समय रहेको छ। बिहानको 10 बजेर 28 मिनटदेखि मध्याह्नको 12 बजेर 12 मिनटसम्मको समय गुलिककालको समय रहेको छ। बिहानको 7 बजेदेखि लिएर बिहानको 8 बजेर 44 मिनटसम्मको समय यमघण्टक कालको समय रहेको छ। यो थियो अशुभ समयको बारे जानकारी। अब लागौँ आजको दैनिक शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 5 बजेर 15 मिनटदेखि बिहानको 7 बजेसम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 7 बजेदेखि लिएर बिहानको 8 बजेर 44 मिनटसम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। बिहानको 10 बजेर 28 मिनटदेखि मध्याह्नको 12 बजेर 12 मिनटसम्मको समय शुभ यानि राम्रो समय रहेको छ। दिउँसोको 3 बजेर 41 मिनटदेखि दिउँसोको 5 बजेर 25 मिनटसम्मको समय चर यानि तटस्थ समय रहेको छ। दिउँसोको 5 बजेर 25 मिनटदेखि साँझको 7 बजेर 10 मिनटसम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। यो थियो दैनिक शुभ लाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ जुनसुकै देशमा हुनुहुन्छ भने पनि तपाईँको देशको बिहानको सूर्योदयको आधारमा यो शुभ लाभ अमृत समयलाई प्राथमिकता दिनुहोला। अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ।
यदि तपाईलाई आज कुनै पनि इमर्जेन्सी परेर यात्रा गर्नु पर्यो भने त्यस्तो अवस्थामा तिल अथवा तिलको लड्डु खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज दिउँसो 1:16 भित्र जन्मिने बालबच्चाको जन्मराशि धनुराशि पर्छ भने तत्पश्चात जन्मिने बालबच्चाको जन्मराशि मकर राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
एरिस मेष राशि।
लागौँ मेष राशितर्फ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन समग्रमा सकारात्मक तथा भाग्यवर्धक रहने सङ्केत देखिएको छ। चन्द्रमा तपाईको राशिबाट नवम भाव अर्थात् भाग्यभावमा गोचर गरिरहेकाले धर्म, भाग्य, सामाजिक प्रतिष्ठा, मान सम्मान तथा दीर्घकालीन सफलताका क्षेत्रमा शुभ प्रभाव देखिनेछ। आज सामाजिक उत्तरदायित्व बढ्नेछ। सामाजिक तथा सार्वजनिक कार्यहरूमा सहभागिता जनाउन पाइनेछ। समाजमा तपाईको मान सम्मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि हुन सक्छ। प्रभावशाली तथा प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट र सङ्गत हुने सम्भावना पनि रहेको छ। तपाईको मानसिक क्षमता, विचार तथा निर्णयको कदर हुनेछ। सकारात्मक सोचको विकास हुने देखिन्छ। असल र सज्जन व्यक्तिहरूसँग सम्बन्ध विस्तार हुने योग पनि देखिएको छ। आज सुरु गरिएका कामहरूले तत्काल ठूलो प्रतिफल नदिए तापनि भविष्यमा राम्रो लाभ दिने सङ्केत देखिन्छ। त्यसैले दीर्घकालीन सोचका साथ योजना बनाउनु उपयुक्त हुनेछ। धर्म, अध्यात्म, दर्शन तथा परोपकारी कार्यप्रति रुचि बढ्नेछ। तपाईले गरेका कामबाट आफूलाई मात्र नभई अरू व्यक्तिलाई समेत लाभ पुग्ने सम्भावना देखिन्छ। लामो समयदेखि रोकिएका वा अधुरा रहेका कामहरू क्रमशः अगाडि बढ्न थालेपछि मनमा उत्साह र खुसीको अनुभूति हुने देखिन्छ। नवम भावमा रहेको चन्द्रमाको प्रभावका कारण आज भाग्यको साथ प्राप्त हुने सम्भावना बलियो छ। नयाँ योजना बनाउने, भविष्यका कार्यहरूको रूपरेखा तयार गर्ने तथा महत्त्वपूर्ण निर्णय लिने समय अनुकूल रहनेछ। यद्यपि तत्काल परिणामको अपेक्षाभन्दा पनि धैर्यता, त्याग र जागरुकताका साथ अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। अब लागौँ विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि आजको दिन निकै सकारात्मक रहनेछ। अध्ययन मन लाग्नेछ। धर्म, दर्शन तथा अध्यात्मप्रति समेत झुकाव बढ्न सक्छ। आज सिकेका कुराहरू लामो समयसम्म स्मरण रहने सम्भावना छ। शैक्षिक क्षेत्रमा लागेका विद्यार्थीहरूका लागि आजको लागि भाग्यबल 60% रहेको छ। नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूले सामान्य उतार चढावका बावजुद आफ्नो कार्यमा निरन्तरता दिनुपर्ने देखिन्छ। कामका क्रममा आएका समस्याहरूको समाधान खोज्न सफल भइनेछ। कठिन परिस्थितिमा पनि सही निर्णय लिन सकिने देखिन्छ। नोकरी पेसा व्यक्तिहरूका लागि आज भाग्यबल 50% रहेको छन्। व्यापार तथा व्यवसाय क्षेत्र। व्यवसायीहरूका लागि आज तत्काल ठूलो लाभ नदेखिए तापनि भविष्यमा लाभ मिल्ने योजना सुरु गर्न सकिनेछ। लगानी विस्तार तथा नयाँ सम्झौताका लागि सोच विचार गरी अगाडि बढ्न सकिन्छ। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 55% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव वा चिन्ता देखिन सक्ने भए तापनि परिवारका सदस्यहरूको स्वास्थ्य तथा अवस्थामा क्रमशः सुधार आउने सङ्केत छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा सानातिना कुराले खटपट भए तापनि सम्बन्धको आधार सकारात्मक रहनेछ। आपसी विश्वास र भावनात्मक निकटता कायम रहने देखिन्छ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्यको दृष्टिले आजको दिन अघिल्ला दिनको तुलनामा सुधारोन्मुख रहनेछ। पुराना समस्याहरू क्रमशः कम हुँदै जानेछन्। नियमित दिनचर्या तथा सकारात्मक सोचले थप लाभ दिने देखिन्छ।
कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले आज कुनै महत्त्वपूर्ण सम्झौता वा नयाँ कार्यको सुरुवात गर्न सक्ने सम्भावना छ। त्यसबाट भविष्यमा सकारात्मक परिणाम प्राप्त हुने सङ्केत पनि देखिन्छ। नयाँ योजना तथा नयाँ सोचका साथ अगाडि बढ्नु लाभदायक हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, समाजसेवा, परोपकारी कार्य, कलाकारिता तथा खेलकुद क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि आजको दिन विशेष उपलब्धिमूलक रहन सक्छ। तपाईको नाम, प्रतिष्ठा तथा लोकप्रियतामा वृद्धि हुने सम्भावना छ। विभिन्न क्षेत्रबाट प्रशंसा प्राप्त हुन सक्छ। नयाँ योजना तथा नयाँ अभियान सुरु गर्न समय अनुकूल देखिन्छ। अब लागौँ गृहिणी वर्गबाट। गृहिणीहरूका लागि सामान्य आलस्य बाहेक विशेष समस्या देखिँदैन। पूर्व तयारीका साथ काममा लागेमा आफ्नो प्रभाव तथा वर्चस्व स्थापित गर्न सकिने देखिन्छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 9, शुभ रङ गाढा पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। आज कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु वा यात्रामा निस्किनु पूर्व यो मन्त्र कम्तीमा 27 पटक जप गरी उच्चारण गर्नुभयो भने कार्यसिद्धि तथा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
टरस वृष राशि।
अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही सावधानी अपनाउनु पर्ने देखिन्छ। चन्द्रमा तपाईको राशिबाट अष्टम भावमा गोचर गरिरहेकाले अपेक्षाकृत कमजोर परिणाम प्राप्त हुन सक्ने सङ्केत छ। आज गरेका कामको प्रतिफल ढिलो प्राप्त हुन सक्छ। त्यसैले धैर्यता राख्दै कम उपलब्धिमा पनि चित्त बुझाउनु पर्ने अवस्था आउन सक्छ। कामको चाप बढ्न सक्ने भएकाले समय व्यवस्थापनमा कठिनाई अनुभव हुन सक्छ। केही विवाद वा मतभेदको सामना गर्नुपर्ने सम्भावना पनि रहेको छ। स्वास्थ्यमा सामान्य कमी कमजोरी देखिन सक्ने भएकाले नियमित कामहरू समेत पूरा गर्न केही असहज महसुस हुन सक्छ। आज कुनै पनि कामबाट पूर्ण सन्तुष्टि प्राप्त नहुन सक्छ। त्यसैले मानसिक रूपमा संयमित रहनु आवश्यक देखिन्छ। आज हतारमा कुनै न कुनै निर्णय नगर्नुहोला। नयाँ जिम्मेवारी लिनुभन्दा पहिलेका जिम्मेवारीहरू इमान्दारीपूर्वक पूरा गर्न बुद्धिमानी हुनेछ। अरूको उक्साहट वा प्रभावमा परेर निर्णय गर्दा पछुताउनु पर्ने अवस्था आउन सक्छ। रिस, आवेग र भावनात्मक प्रतिक्रियामा नियन्त्रण राख्नुपर्ने हुन्छ। पूर्व तयारीका साथ अगाडि बढेमा सम्भावित समस्याहरू कम गर्न सकिनेछ। आज क्षणिक घाटा र अनावश्यक खर्चको सम्भावना पनि देखिन्छ। गोपनीय कुराहरू अरूसँग साझा गर्दा समस्या हुन सक्छ। तपाईका कमी कमजोरीहरूको फाइदा उठाउन खोज्ने व्यक्तिहरू सक्रिय रहन सक्ने भएकाले आफ्नो व्यक्तिगत तथा व्यावसायिक गोपनीयतामा विशेष ध्यान दिनुहोला। सजगता र सतर्कता आजको मुख्य आवश्यकता रहेको छ। स्वास्थ्यको क्षेत्रले सन्तुलित खानपान तथा समय तालिका अनुसारको जीवनशैली अपनाउनु आवश्यक छ। मान्यजन तथा अग्रजहरूको सम्मान र सहयोग लिएर काम गर्दा लाभ मिल्ने देखिन्छ। अब लागौँ विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि आजको दिन केही कमजोर देखिन सक्छ। अध्ययनमा मन केन्द्रित गर्न कठिनाई हुन सक्छ। ध्यान भङ्ग हुनुपर्ने समय भएकाले सही समयको उपयोग गर्दा राम्रो हुनेछ। त्यसैले अध्ययनका लागि छुट्टै समय निर्धारण गरी मेहनत गर्नु आवश्यक छ। आजको लागि विद्यार्थीवर्गको लागि भाग्यफल 35% रहेको छ। नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूका लागि जिम्मेवारी बढ्ने सङ्केत छ। कामको दबावका बावजुद धेरै धैर्य, योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्ने देखिन्छ। वरिष्ठ व्यक्तिहरूसँग राम्रो सम्बन्ध कायम राख्न सके समस्या समाधानमा सहयोग मिल्नेछ। नोकरी पेसा व्यक्तिहरूका लागि आज भाग्यबल करिब 40% रहनेछ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आम्दानीको दृष्टिले दिन सामान्य शुभ भए तापनि नयाँ लगानी, नयाँ सम्झौता, नयाँ क्षेत्र प्रवेश वा लामो यात्राका लागि समय उपयुक्त देखिँदैन। हतारमा गरिएको लगानीले पछि पछुतो हुन सक्छ। व्यवसायीहरूका लागि आजको लागि भाग्यफल 45% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध।
पारिवारिक सम्बन्धमा केही तनाव देखिन सक्छ। परिवारका सदस्यहरूको स्वास्थ्यप्रति विशेष ध्यान दिनुपर्ने आवश्यक छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा मध्याह्नतिर सामान्य खटपट हुन सक्ने सम्भावना छ। कम बोल्ने, धैर्यता अपनाउने तथा लचकता देखाउने हो भने सम्बन्ध पुनः सुमधुर बन्न सक्छ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्यमा कमी कमजोरी देखिन सक्ने भएकाले खानपान, आराम तथा दिनचर्यामा विशेष ध्यान दिनुहोला। पुराना स्वास्थ्य समस्याहरूले पनि केही असहजता दिन सक्छन्। स्वास्थ्यलाई व्यवस्था नगर्नु नै उचित हुने देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि दिन सामान्यभन्दा कमजोर देखिन्छ। नयाँ योजना वा विस्तारभन्दा पनि नियमित काममा ध्यान दिनु, केन्द्रित रहनु लाभदायक हुनेछ। निरन्तरता र अनुशासनले नै सफलता दिलाउने देखिन्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले आलोचना वा विरोधको सामना गर्नुपर्ने सम्भावना छ। आफ्नो बोली, व्यवहार तथा निर्णयमा विशेष सावधानी अपनाउनुहोला। संयम र धैर्यले सम्भावित समस्या कम गर्न मद्दत गर्ने देखिन्छ। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणीहरूका लागि स्वास्थ्य र दैनिक व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। योजना बनाएर काम गर्दा दिन सहज बन्न सक्ने हुन्छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 8, शुभ रङ गाढा निलो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान शिव। आजको लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। कुनै महत्त्वपूर्ण काम कार्यको सुरुवात गर्नु अघि या यात्रामा निस्कनु पूर्व कम्तीमा यो मन्त्र 27 पटक जप गरी उच्चारण गर्नुभयो भने सकारात्मक ऊर्जा प्राप्त हुने देखिन्छ।
जेमिनाई, मिथुन राशि।
अब लागौँ तेस्रो राशि अर्थात् मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन उत्साह, उमङ्ग तथा सकारात्मक ऊर्जाले भरिपूर्ण रहने सङ्केत देखिएको छ। चन्द्रमा तपाईँको राशिबाट सप्तम भाव अर्थात् सातौँ स्थानमा गोचर गरिरहेकाले सम्बन्ध, साझेदारी, आकर्षण शक्ति तथा सामाजिक गतिविधिहरूमा विशेष सफलता प्राप्त हुने सम्भावना छ। आज तपाईँको आकर्षण शक्ति बढ्नेछ। विपरीत लिङ्गीको सहयोग तथा साथबाट महत्त्वपूर्ण कार्यहरू सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ। मानसिक क्षमता, विचार तथा प्रस्तुतिकरण शैलीको कदर हुनेछ। नयाँ प्रेम प्रस्ताव प्राप्त हुने वा प्रेम सम्बन्धको सुरुवात हुने सम्भावना पनि बलियो देखिन्छ। मन मिल्ने व्यक्तिसँग रमाइलो भेटघाट, घुमघाम तथा मनोरञ्जनात्मक गतिविधिमा सहभागी हुने अवसर पनि प्राप्त हुने देखिन्छ। आज तपाईँको बोली तथा व्यवहारले अरूलाई सहजै प्रभावित पार्न सक्नेछन्। प्रभावशाली तथा प्रतिष्ठित व्यक्तिहरूसँग सम्बन्ध विस्तार हुनेछ। नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर प्राप्त हुने हुन्छ। उच्च पदस्थ व्यक्ति, हाकिम तथा नेतृत्व वर्गसँग सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ मित्रता तथा सहकार्यमा अवसर प्राप्त हुने विश्वास गरिन्छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थी वर्गका लागि आजको दिन अनुकूल रहनेछ। नयाँ कुरा सिक्न, बुझ्न तथा अध्ययनमा प्रगति गर्न सकिनेछ। यद्यपि मनोरञ्जन तथा साथीभाइको सङ्गतमा बढी समय बिताउँदा अध्ययन प्रभावित हुन सक्ने भएकाले समय व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। विद्यार्थीवर्गका लागि आजको लागि भाग्यफल 50% रहेको छ। अब लागौँ नोकरी क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूका लागि दिन शुभ रहनेछ। आफ्नो क्षमता तथा कार्यकुशलताले अरूलाई प्रभावित गर्न सकिनेछ। मान सम्मान प्राप्त हुने, नयाँ योजना बनाउने तथा नेतृत्व वर्गको प्रिय पात्र बन्ने अवसर प्राप्त हुनेछ। नोकरी पेसा व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आजको दिन आम्दानी वृद्धि तथा व्यवसाय विस्तारको अवसर लिएर आउनेछ। नयाँ लगानी, नयाँ सम्झौता तथा नयाँ व्यापारिक सम्बन्धको सम्भावना देखिन्छ। कामको सिलसिलामा यात्रा तथा व्यावसायिक भ्रमणको अवसर प्राप्त हुन सक्छ। व्यवसायीहरूका लागि आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा कुनै ठूलो जटिलता देखिँदैन। परिवारको साथ, सहयोग तथा समर्थन प्राप्त हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा निकटता बढ्नेछ।
प्रिय व्यक्तिसँग छोटो यात्रा, भेटघाट तथा मिठो भोजनको आनन्द लिन सकिने देखिन्छ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्य अवस्था क्रमशः सुधार हुँदै जाने सङ्केत देखिन्छ। स्वास्थ्यका कारण काममा बाधा पुग्ने सम्भावना न्यून रहनेछ। मानसिक तथा शारीरिक रूपमा स्फूर्ति महसुस हुने देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन सकारात्मक रहनेछ। नयाँ योजना तथा नयाँ कार्यको सुरुवात गर्दा सफलता प्राप्त हुने सम्भावना बलियो छ। सहयोगीहरूको साथ र समर्थन प्राप्त हुने देखिन्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले आफ्नो बोली, प्रतिभा तथा प्रस्तुतिकरणद्वारा अरूलाई प्रभावित पार्न सक्नेछन्। सहकार्य तथा समर्थन प्राप्त हुने भएकाले नयाँ योजना अगाडि बढाउन समय अनुकूल देखिन्छ। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणीहरूका लागि आजको दिन अनुकूल रहनेछ। भ्रमण, धार्मिक तथा पारिवारिक कार्यक्रममा सहभागी हुने अवसर प्राप्त हुन सक्छ। उनका इच्छा तथा योजनाहरू क्रमशः पुर्याउँदै जानेछन्। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 7, शुभ अङ्क हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव सत्यनारायण भगवान। आजको लागि कार्यसिद्धि मन्त्र ओम गृह देवताभ्यो नमः। आज कुनै पनि महत्त्वपूर्ण काम कार्यको सुरुवात गर्नु अघि वा यात्रामा निस्कनु पूर्व यो मन्त्र कम्तीमा 21 पटक जप गरी उच्चारण गर्नुभयो भने कार्यमा सफलता तथा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
क्यान्सर, कर्कट राशि।
लागौँ चौथो राशि अर्थात् कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिश्रमको उचित मूल्याङ्कन प्राप्त हुने तथा उपलब्धिमूलक रहने सङ्केत देखिएको छ। चन्द्रमा तपाईँको राशिबाट षष्ठ भाव अर्थात् छैटौँ स्थानमा गोचर गरिरहेकाले प्रतिस्पर्धा, सङ्घर्ष, कार्यक्षेत्र तथा शत्रु पक्षमाथि विजय प्राप्त गर्ने सम्भावना बलियो देखिन्छ। आज तपाईँले गरेको मेहनत, सङ्घर्ष तथा परिश्रमको सकारात्मक परिणाम प्राप्त हुनेछ। आर्थिक गतिविधिहरू सुचारू रूपमा अगाडि बढ्नेछन्। रोकिएका वित्तीय कारोबार तथा आर्थिक कामहरू पुनः गति लिन सक्नेछन्। अघिल्ला दिनहरूमा विरोध गर्ने वा विपक्षमा उभिएका व्यक्तिहरू समेत तपाईँको कार्यबाट प्रभावित भई सहयोग र समर्थन गर्न तयार हुन सक्छन्। तपाईँको मानसिकता, क्षमता, कार्यकुशलता तथा निर्णय क्षमताको सम्मान हुनेछ। कामको सिलसिलामा छोटो दूरीको यात्रा गर्नुपर्ने सम्भावना देखिन्छ। प्रतिस्पर्धात्मक क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्ने उच्च स्थान हासिल गर्न सकिनेछ। धन, साधन तथा आवश्यक स्रोत जुट्ने भएकाले दिन उत्साहजनक रहनेछ। नियमित कामकाजमा सहजता महसुस हुनेछ। आज गरिएको सम्झौता, सहकार्य वा कार्य प्रारम्भले भविष्यमा राम्रो लाभ दिने सङ्केत देखिन्छ। अब लागौँ विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि आजको दिन अनुकूल रहनेछ। अध्ययनमा ध्यान केन्द्रित गर्न सकिनेछ। सिकेका कुराहरू दीर्घकालसम्म स्मरण रहनेछन्। प्रतिस्पर्धात्मक परीक्षा, अनुसन्धान तथा खोजमूलक अध्ययनमा सफलता प्राप्त हुने सम्भावना छ। लामो समयदेखि रोकिएका शैक्षिक कार्यहरू पनि अगाडि बढ्ने सङ्केत देखिन्छ। विद्यार्थीवर्गका लागि आजको लागि भाग्यफल 55% रहेको छ। नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूले केही चुनौती तथा झमेलाको सामना गर्नुपर्ने पनि समय रहेको छ। अन्ततः सफलता प्राप्त गर्ने सम्भावना बलियो छ। धैर्यता र जिम्मेवारीका साथ काम गर्दा वरिष्ठ अधिकारीहरूबाट प्रशंसा प्राप्त हुन सक्छ। नोकरी पेसा गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल राम्रो रहने देखिएको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यवसायीहरूका लागि आजको दिन अत्यन्तै लाभदायक मान्न सकिन्छ। आज गरिएको लगानी, सम्झौता वा व्यावसायिक निर्णयले भविष्यमा राम्रो प्रतिफल दिन सक्छ। आर्थिक लाभ तथा व्यापार विस्तारको सम्भावना देखिन्छ। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आजको दिन विशेष उपलब्धिमूलक रहने पनि देखिएको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा ठूलो जटिलता देखिँदैन। सामान्य सानातिना मतभेद भए तापनि सम्बन्ध सन्तुलित रहनेछन्। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा मध्याह्नतिर केही उतार चढाव वा तिक्तता अनुभव हुन सक्छ, तर धैर्यता, लचकता तथा समझदारी अपनाउनु भयो भने सम्बन्ध पुनः सुमधुर बन्ने देखिन्छ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्यको दृष्टिले खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। व्यस्तताका कारण भोजनको समय नमिल्दा पेट तथा पाचनसँग सम्बन्धित समस्या आउन सक्छ। नियमित दिनचर्या तथा सन्तुलित आहारमा ध्यान दिनु लाभदायक हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन महत्त्वपूर्ण रहनेछ। नयाँ योजना तथा नयाँ कार्य प्रारम्भ गर्दा सकारात्मक परिणाम प्राप्त हुने सम्भावना छ। मेहनतको उचित प्रतिफल प्राप्त हुने देखिन्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि सामान्य चुनौतीका बावजुद सफलता प्राप्त गर्ने समय रहेको छ। आफ्नो क्षमता तथा प्रतिभाको सही उपयोग गर्नुभयो भने उल्लेखनीय उपलब्धि हासिल गर्न सक्नुहुनेछ। अब लागौँ गृहिणी व्यक्तिहरूका लागि आजको दिन सामान्यतया सकारात्मक रहनेछ। स्वास्थ्यमा ध्यान दिनु आवश्यक भए अझै राम्रो हुनेछ। पारिवारिक तथा दैनिक कार्यहरू व्यवस्थित रूपमा सम्पन्न गर्न सकिनेछ। आजको लागि शुभ सङ्केतहरू: शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरी, शुभ दिशा दक्षिण दिशा, इष्टदेव नागदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः। कुनै पनि महत्त्वपूर्ण कामको सुरुवात गर्नु अघि या यात्रामा निस्कनु पूर्व यो मन्त्र कम्तीमा 19 पटक जप गरी उच्चारण गर्नुभयो भने कार्यसिद्धि तथा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
लियो सिंह राशि।
अब लागौँ पाँचौं राशि अर्थात् सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ, उपलब्धिमूलक तथा ज्ञानवर्धक रहने सङ्केत देखिएको छ। चन्द्रमा तपाईँको राशिबाट पञ्चम भाव अर्थात् पाँचौं स्थानमा गोचर गरिरहेकाले शिक्षा, बुद्धि, सन्तान, सृजनशीलता, प्रेम तथा आध्यात्मिक क्षेत्रमा विशेष सकारात्मक प्रभाव रहनेछ। पञ्चम भावमा रहेको चन्द्रमाको प्रभावका कारण आज ज्ञानमा वृद्धि हुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। धर्म, दर्शन तथा अध्यात्मप्रति रुचि बढ्ने देखिन्छ। मानसिक क्षमता, विवेक तथा प्रतिभाको कदर हुनेछ। बौद्धिक तथा कलात्मक क्षेत्रका व्यक्तिहरूले विशेष प्रशंसा प्राप्त गर्न सक्नेछन्। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाइने पनि देखिएको छ। व्यावसायिक क्षेत्रमा पनि सम्मान प्राप्त हुने सम्भावना देखिएको छ। मान्यजन, अग्रज तथा प्रतिष्ठित व्यक्तिहरूसँगको सम्बन्ध अझ सुदृढ बन्नेछ। कामको सिलसिलामा छोटो यात्रा गर्नुपर्ने अवस्था आउन सक्छ। सृजनशीलता, रचनात्मकता तथा कार्यक्षमतामा वृद्धि हुनेछ। लामो समयदेखि नबुझेका विषयवस्तुहरू बुझ्न सकिनेछ। अध्ययन, अध्यापन तथा बौद्धिक प्रतिस्पर्धामा उच्च स्थान हासिल गर्ने अवसर प्राप्त हुनेछ। महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने अवसर प्राप्त हुने आजको दिनमा देखिएको छ। अब लागौँ विद्यार्थी वर्गबाट। शैक्षिक क्षेत्रमा संलग्न विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै उत्कृष्ट रहनेछ। अध्ययनमा रुचि बढ्नेछ। प्रतिभा प्रस्तुतिकरण तथा सृजनात्मक कार्यमा उत्कृष्ट प्रदर्शन गर्न सकिनेछ। प्रतियोगितात्मक क्षेत्रमा सफलता प्राप्त हुने सम्भावना बलियो छ। विद्यार्थीवर्गका लागि आज भाग्यबल अत्यन्तै राम्रो रहने देखिएको छ। अब लागौँ नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूले आफ्नो जिम्मेवारी सफलतापूर्वक पूरा गर्न सक्नेछन्। हाकिम तथा नेतृत्व वर्गको विश्वास जित्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुने तथा महत्त्वपूर्ण कामको नेतृत्व गर्ने अवसर आउन सक्छ। नोकरी पेसा व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आम्दानी मध्यम भए तापनि आज गरिएको लगानी तथा सम्झौताबाट भविष्यमा राम्रो लाभ प्राप्त हुने सम्भावना देखिन्छ।
नयाँ प्रविधि तथा नयाँ कार्यशैली अपनाउनुभयो भने अझ राम्रो परिणाम प्राप्त हुन सक्छ। व्यवसायीहरूका लागि आजको लागि भाग्यबल 55% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्ध निकै सुमधुर रहनेछ। परिवारजनसँग बसेर रमाइलो समय बिताउने तथा मिष्टान्न भोजनको आनन्द लिने अवसर पनि प्राप्त हुने देखिन्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा निकटता बढ्नेछ। दिनको उत्तरार्धमा सामान्य खटपट भए तापनि छिट्टै समाधान भई सम्बन्ध अझ मजबुत बन्ने देखिन्छ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्यको दृष्टिले आजको दिन राहतदायी रहनेछ। पुराना समस्या कम हुँदै जानेछन्। शारीरिक तथा मानसिक रूपमा स्फूर्ति अनुभव हुने देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन फलदायी रहनेछ। नयाँ अवसर प्राप्त हुन सक्छ। मेहनत गर्दा प्रयासको उचित प्रतिफल प्राप्त हुने देखिन्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि समय अनुकूल रहनेछ। नयाँ योजना सफल हुने सम्भावना बलियो छ। जनसमर्थन, प्रशंसा तथा लोकप्रियता बढ्ने सङ्केत पनि देखिन्छ। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणीहरूका लागि पनि आजको दिन शुभ रहनेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा सहभागिता बढ्नेछ। मनका इच्छा तथा योजनाहरू पूरा हुने सम्भावना छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। आजको लागि कार्यसिद्धि मन्त्र ओम भागदेवाय नमः। आज कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अघि वा यात्रामा निस्कनु पूर्व कम्तीमा यो मन्त्र 19 पटक जप गरी उच्चारण गर्नुभयो भने कार्यसिद्धि तथा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
भर्गो कन्या राशि।
अब लागौँ छैटौँ राशि अर्थात् कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही सावधानी अपनाउनु पर्ने देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भाव अर्थात् चौथो स्थानमा गोचर गरिरहेकाले पारिवारिक विषय, मानसिक शान्ति, गृहस्थ जीवन तथा भावनात्मक पक्षमा केही उतार चढाव देखिन सक्छ। आज सामान्य विवादले पनि ठूलो रूप लिन सक्ने सम्भावना रहेको छ। त्यसैले कुनै पनि विषयमा अनावश्यक बहस वा विवादमा नफस्नु नै राम्रो हुनेछ। यदि कुनै मतभेद उत्पन्न भएमा मेलमिलाप र समझदारीको बाटो अपनाउनु लाभदायक हुनेछ। बोलीमा संयम राख्नुहोस् र आफ्नो जिम्मेवारी समयमा पूरा गर्ने प्रयास गर्नुहोला। हतारमा निर्णय लिनु वा आवेगमा प्रतिक्रिया दिनु आजका लागि उपयुक्त देखिँदैन। साथीभाइ, आफन्त तथा नजिकका व्यक्तिहरूसँग सानातिना मतभेद हुन सक्ने सम्भावना छ। त्यसैले सम्बन्धलाई अझ बलियो बनाउन धैर्यता र नम्रता अपनाउनु आवश्यक देखिन्छ। सोचविचार नगरी दिएको वचनले पछि समस्या निम्त्याउन सक्छ। त्यसैले प्रतिबद्धता जनाउँदा सावधानी अपनाउनुहोला। अब लागौँ विद्यार्थीवर्गतर्फ। विद्यार्थीहरूका लागि आजको दिन केही कमजोर देखिन्छ। अध्ययनमा मन केन्द्रित गर्न कठिनाई हुन सक्छ। त्यसैले मनोरञ्जनभन्दा अध्ययनलाई प्राथमिकता दिनु आवश्यक छ। समय व्यवस्थापन गरी नियमित अध्ययनमा ध्यान दिनुभयो भने राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि आज भाग्यबल करिब 35% रहेको छ। नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूले नयाँ जिम्मेवारी लिनुभन्दा पहिले चलिरहेका कामहरू सफलतापूर्वक सम्पन्न गर्नमा ध्यान दिनु उचित हुनेछ। सहकर्मी तथा वरिष्ठ अधिकारीहरूसँग राम्रो सम्बन्ध कायम राख्नु लाभदायक हुनेछ। नोकरी पेसा व्यक्तिहरूका लागि आज भाग्यबल 35% रहनेछ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आम्दानी सामान्य रहन सक्छ, तर नयाँ लगानी, नयाँ सम्झौता वा ठूलो आर्थिक निर्णयका लागि समय अनुकूल देखिँदैन। हतारमा गरिएको लगानीले भविष्यमा समस्या निम्त्याउन सक्छ। व्यवसायीहरूका लागि आज भाग्यबल 40% रहनेछ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा केही तनाव वा मतभेद देखिन सक्छ। यद्यपि परिवारको साथ र सहयोग प्राप्त भइरहनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा सामान्य खटपट आउने सम्भावना छ। धैर्यता, समझदारी तथा लचकता अपनाउनु भयो भने सम्बन्धलाई सुदृढ बनाउन सकिनेछ।
अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्यको दृष्टिले आजको दिन केही कमजोर देखिन सक्छ। खानपान, आराम तथा दैनिक जीवनशैलीमा विशेष ध्यान दिनु आवश्यक छ। मानसिक तनाव तथा थकानबाट बच्न पर्याप्त विश्राम लिनु लाभदायक हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले नयाँ जिम्मेवारी लिनुभन्दा नियमित काममा ध्यान दिनु उपयुक्त हुनेछ। इमान्दारीपूर्वक आफ्नो कार्यलाई निरन्तरता दिनुभयो भने क्रमशः सफलता प्राप्त हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले आलोचना वा विवादको सामना गर्नुपर्ने सम्भावना देखिन्छ। त्यसैले बोली, व्यवहार तथा निर्णयमा विशेष सावधानी अपनाउनु आवश्यक छ। पूर्व योजना बनाएर अगाडि बढ्दा चुनौतीहरू सहजै पार गर्न सकिनेछ। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणीहरूका लागि पनि आजको दिन संयम र धैर्य अपनाउने दिन रहेको छ। घर परिवारको वातावरण सन्तुलित राख्न विशेष भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 4, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शिव। आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अघि वा यात्रामा निस्कनु पूर्व यो मन्त्र कम्तीमा 11 पटक जप गरी उच्चारण गर्नुभयो भने सकारात्मक ऊर्जा तथा कार्यसिद्धि प्राप्त हुने विश्वास गरिन्छ।
लिब्रा, तुला राशि।
अब लागौँ सातौं राशि अर्थात् तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन अत्यन्तै शुभ, उत्साहजनक तथा उपलब्धिमूलक रहने सङ्केत देखिएको छ। चन्द्रमा तपाईँको राशिबाट तृतीय भाव अर्थात् पराक्रम भावमा गोचर गरिरहेकाले साहस, पराक्रम, प्रयास, प्रसिद्धि तथा सफलता प्राप्त हुने बलियो सम्भावना रहेको छ। आज तपाईँले गरेका कामहरूको चौतर्फी प्रशंसा प्राप्त हुनेछ। समाज, परिवार तथा कार्यक्षेत्रबाट सम्मान र सहयोग मिल्नेछ। साथीभाइ, दाजुभाइ तथा सहोदर पक्षले सहयोग गर्नेछन्। अघिदेखि चलिरहेका काम कार्यहरूलाई सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ। साझेदारीमा गरिएका कार्यहरू विशेष लाभदायक रहनेछन्। कृषि, व्यवसाय तथा अन्य व्यावहारिक क्षेत्रमा पनि राम्रो प्रगति हुने सङ्केत देखिन्छ। नयाँ प्रविधि, नयाँ योजना तथा नयाँ कार्यशैलीको प्रयोगले दैनिक कामकाजलाई अझ सहज बनाउन सकिनेछ। माङ्गलिक तथा सामाजिक कार्यमा सहभागी हुने अवसर प्राप्त हुनेछ। अतिथि सत्कार तथा पारिवारिक भेटघाटले खुसीको वातावरण बन्नेछ। आवश्यक परेको बेला सहयोगी तथा शुभचिन्तकहरूले पूर्ण साथ दिने भएकाले जटिल देखिएका समस्याहरू पनि सहजै समाधानतर्फ अगाडि बढ्नेछन्। आज नयाँ कामको प्रस्ताव आउने सम्भावना छ। उद्योग, व्यापार तथा व्यवसायमा संलग्न व्यक्तिहरूका लागि दिन विशेष लाभदायक रहनेछ। विपक्षी तथा प्रतिस्पर्धीहरू कमजोर बन्ने भएकाले प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सहज हुनेछ। आम्दानी बढ्ने सङ्केत पनि देखिन्छ। विगतमा गरेको मेहनतको उचित प्रतिफल प्राप्त हुनेछ। अगाडि बढ्नुहोला। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि आजको दिन निकै शुभ रहनेछ। अध्ययन र मनोबलबीच सन्तुलन कायम राख्दै उत्कृष्ट प्रदर्शन गर्न सकिनेछ। सिकाइ तथा प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो सफलता प्राप्त हुने सम्भावना छ। विद्यार्थीवर्गका लागि आज भाग्यबल 60% रहनेछ। नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूका लागि जिम्मेवारी बढ्न सक्ने भए तापनि त्यसलाई सफलतापूर्वक पूरा गर्न सकिनेछ। आफ्नो कार्यक्षमताको राम्रो मूल्याङ्कन हुनेछ। वरिष्ठ अधिकारी तथा नेतृत्ववर्गबाट प्रशंसा प्राप्त हुने सम्भावना छ। नोकरी पेसा व्यक्तिहरूका लागि आज भाग्यबल 65% रहनेछ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आम्दानी वृद्धि हुने सङ्केत देखिन्छ। आज गरिएको लगानी तथा सम्झौताबाट भविष्यमा दीर्घकालीन लाभ प्राप्त हुन सक्छ। नयाँ व्यावसायिक अवसरहरू प्राप्त हुने सम्भावना बलियो छ। व्यवसायीहरूका लागि आज भाग्यबल करिब 60% रहनेछ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्ध अझ घनिष्ठ बन्नेछ। परिवारजनसँग रमाइलो समय बिताउने अवसर प्राप्त हुने देखिएको छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवन निकटता बढ्नेछ। अघिल्ला दिनमा मनमुटाव तथा खटपट भएमा क्रमशः हट्दै जाने देखिन्छ। स्वास्थ्य क्षेत्र। स्वास्थ्यको दृष्टिले आजको दिन शुभ रहनेछ। स्वास्थ्यका कारण कुनै महत्त्वपूर्ण काम बिग्रने सङ्केत देखिँदैन। मानसिक तथा शारीरिक रूपमा उत्साह र ऊर्जा कायम रहने देखिन्छ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन विशेष फलदायी रहनेछ। जति मेहनत र प्रयास गरिन्छ त्यति नै सकारात्मक परिणाम भविष्यमा प्राप्त हुने सम्भावना देखिन्छ। नयाँ योजना तथा नयाँ कार्यको सुरुवात गर्न समय अनुकूल रहेको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि लोकप्रियता बढ्ने समय रहेको छ। आफ्नो प्रतिभा तथा कला प्रदर्शनद्वारा अरूको मन जित्न सकिनेछ। नयाँ अवसर तथा नयाँ कदम चाल्न समय उपयुक्त देखिन्छ। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणीहरूका लागि आजको दिन शुभ रहनेछ। घर परिवारमा खुसी, मेलमिलाप तथा सकारात्मक वातावरण कायम रहनेछ। मनमा इच्छा तथा योजनाहरू भएमा पूरा हुने सम्भावना छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 3, शुभ रङ गुलाबी तथा सिन्दुरी रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव गणपति भगवान। आजको लागि कार्यसिद्धि मन्त्र ओम विघ्न विनाशिने नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अघि वा यात्रामा निस्कनु पूर्व यो मन्त्र कम्तीमा 21 पटक जप गरी उच्चारण गर्नुभयो भने कार्यमा सफलता तथा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
स्कर्पियो वृश्चिक राशि।
अब लागौँ आठौँ राशि अर्थात् वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन मिश्रित फलदायी रहने सङ्केत देखिएको छ। चन्द्रमा तपाईँको राशिबाट द्वितीय भाव अर्थात् धन स्थानमा गोचर गरिरहेकाले धन, परिवार, वाणी तथा सञ्चयका विषयमा विशेष प्रभाव पर्ने देखिन्छ। आज सामान्य शारीरिक आलस्य वा थकान महसुस हुन सक्छ, त्यसैले अनावश्यक दौडधुपबाट बच्नु राम्रो हुनेछ। यद्यपि धैर्यपूर्वक अघि बढ्नुभयो भने अवसरहरू क्रमशः प्राप्त हुने सम्भावना बलियो छ। अचल सम्पत्ति, दीर्घकालीन लगानी वा भविष्यलाई ध्यानमा राखेर गरिने कामहरूबाट लाभ मिल्ने सङ्केत देखिन्छ। धार्मिक, आध्यात्मिक तथा दर्शनतर्फ झुकाव बढ्नेछ। आज तपाईँको बोलीमा विशेष प्रभाव रहनेछ, तर बोलीमा सरलता र संयमता अपनाउनु अत्यन्तै आवश्यक देखिन्छ। धन सञ्चय गर्ने वातावरण बन्न सक्छ। परिवार, कुल तथा आफन्तजनसँगको सम्बन्ध सुधार हुँदै जानेछ। नजिकका व्यक्तिहरूको सहयोगले रोकिएका कामहरू अघि बढ्न सक्छन्। दीर्घकालीन रूपमा लाभ दिने कार्यहरूमा आजको दिन विशेष उपयोगी रहन सक्छ। अब लागौँ विद्यार्थीवर्गतर्फ। विद्यार्थीहरूका लागि आजको दिन केही कमजोर रहन सक्छ। ध्यान भङ्ग हुने, आलस्य बढ्ने वा अध्ययनमा एकाग्रता कम हुने सम्भावना देखिन्छ। त्यसैले समय व्यवस्थापनमा विशेष ध्यान दिनु आवश्यक छ। विद्यार्थीवर्गका लागि आजको लागि भाग्यबल 40% रहनेछ। नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूका लागि काममा आल्सीपना वा मानसिक दबावको अवस्था हुन सक्छ, तर जिम्मेवारी इमान्दारीपूर्वक पूरा गर्नुभयो भने वरिष्ठ तथा सहकर्मीहरूको विश्वास जित्न सकिनेछ। नोकरी पेसा गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 50% रहनेछ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि धन सञ्चय र व्यवस्थापनमा ध्यान दिनुपर्ने समय हो। पुराना लगानीबाट राम्रो सङ्केत देखिन सक्छ, तर नयाँ लगानी वा ठूलो आर्थिक निर्णय गर्दा सावधानी अपनाउनु आवश्यक छ। व्यवसायीहरूका लागि आज भाग्यफल मध्यम रहने देखिन्छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा केही उतार चढाव वा साना मतभेद देखिन सक्छन्। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा पनि दिनको मध्यभागमा सामान्य खटपट हुने सम्भावना छ। धैर्यता, समझदारी र लचकता अपनाउनु भयो भने सम्बन्ध पुनः सुदृढ बन्ने छ। स्वास्थ्य क्षेत्र। स्वास्थ्यको दृष्टिले आज आलस्य तथा थकान बढ्न सक्छ। खानपान र आराममा ध्यान दिनु आवश्यक छ। नियमित दिनचर्या अपनाउन सके स्वास्थ्य सामान्य रहनेछ।
कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन मिश्रित रहनेछ। मेहनतको मूल्याङ्कन प्राप्त हुनेछ, तर निरन्तरता र धैर्यता आवश्यक देखिन्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आफ्नो बोली तथा अभिव्यक्तिको प्रभाव रहनेछ। आलोचना भए पनि अन्ततः लोकप्रियता र प्रतिष्ठा बढ्ने सङ्केत देखिन्छ। नयाँ योजना बनाउन समय अनुकूल रहन सक्छ। गृहिणी वर्गतर्फ गृहिणीहरूका लागि आजको दिन सामान्य रहनेछ। घरायसी जिम्मेवारीमा ध्यान दिनुपर्नेछ। धैर्यता र संयमताले दिन सहज बनाउन मद्दत गर्नेछ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव लक्ष्मी माता। आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। कुनै पनि महत्त्वपूर्ण कामको सुरुवात गर्नु अघि वा यात्रामा निस्कनु पूर्व यो मन्त्र कम्तीमा 19 पटक जप गरी उच्चारण गर्नुभयो भने कार्यमा सफलता तथा आर्थिक लाभ प्राप्त हुने विश्वास गरिन्छ।
सेजिटेरियस धनु राशि।
अब लागौँ नवौं राशि अर्थात् धनुराशि तर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष शुभ, सकारात्मक तथा अवसरमूलक रहने सङ्केत देखिएको छ। चन्द्रमा तपाईँको राशिमै गोचर गरिरहेकाले आत्मविश्वास, ऊर्जा, आकर्षण तथा निर्णय क्षमतामा वृद्धि हुनेछ। आज नयाँ नयाँ कामको जिम्मेवारी प्राप्त हुने सम्भावना देखिन्छ। मनमा शान्ति र शरीरमा स्फूर्ति रहनेछ। तपाईँको व्यक्तित्वले अरूलाई सहजै प्रभावित पार्न सक्छ। माङ्गलिक तथा सामाजिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। महत्त्वपूर्ण कार्यको नेतृत्व गर्ने तथा ठूलो जिम्मेवारी सम्हाल्ने योग पनि देखिन्छ। सृजनशीलता र क्रियाशीलतामा वृद्धि हुनेछ, जसले गर्दा रोकिएका कामहरू पनि सहजै अगाडि बढ्ने छन्। आजको दिन ठूला व्यक्तिहरूसँगको भेटघाट, सहकार्य तथा सम्बन्ध विस्तारका लागि अत्यन्तै अनुकूल छ। तपाईँको बोलीमा प्रभाव रहने भएकाले आफ्नो विचार प्रस्तुत गर्दा सफलता मिल्नेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा रोकिएका कामहरू पुनः गति लिन सक्छन्। नयाँ अवसरहरू प्राप्त हुने सम्भावना बलियो छ। विपरीत लिङ्गीको सहयोग तथा साथबाट सुरु गरिएका कामहरू दीर्घकालीन रूपमा लाभदायक बन्न सक्छन्। नयाँ प्रेम प्रस्ताव प्राप्त हुने वा प्रेम सम्बन्धमा प्रगाढता आउने सङ्केत पनि देखिन्छ। मन मिल्ने व्यक्तिसँग छोटो यात्रा वा रमाइलो भेटघाटको अवसर पनि प्राप्त हुन सक्छ। अनावश्यक खर्चमा नियन्त्रण गर्न सकिनेछ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै शुभ रहनेछ। यद्यपि केही व्यस्तता बढ्न सक्छ, तर अध्ययनका लागि समय व्यवस्थापन गर्न सके राम्रो सफलता प्राप्त हुनेछ। विद्यार्थीवर्गका लागि आजको लागि भाग्यबल 50% रहनेछ। नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूका लागि दिन विशेष अनुकूल रहनेछ। नयाँ जिम्मेवारी प्राप्त हुने, वरिष्ठ तथा ठूला व्यक्तिहरूसँग सम्बन्ध विस्तार हुने सम्भावना छ। कार्यक्षेत्रमा सम्मान र प्रशंसा प्राप्त हुन सक्छ। नोकरी पेसा व्यवसाय व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 60% रहनेछ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आम्दानी सुधार हुने सङ्केत देखिन्छ। नयाँ अवसर प्राप्त हुन सक्छ, तर हरेक निर्णय सोचविचार गरे र लिनु आवश्यक छ। दीर्घकालीन लाभ दिने सम्झौता गर्न आजको दिन उपयुक्त देखिन्छ। व्यवसायीहरूका लागि आज भाग्यबल करिब 60% रहनेछ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। केही सानातिना मनमुटाव भए तापनि छिट्टै समाधान हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा निकटता बढ्नेछ। प्रेम प्रस्ताव वा सम्बन्धमा प्रगाढता आउने सम्भावना बलियो छ। स्वास्थ्य क्षेत्र। स्वास्थ्य अवस्था सुधारोन्मुख रहनेछ। मानसिक शान्ति र शारीरिक ऊर्जा दुवै सन्तुलित रहनेछ। परिवारजनको स्वास्थ्यमा पनि सामान्य रहने सङ्केत देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन लाभदायक रहनेछ। मेहनतको उचित मूल्याङ्कन प्राप्त हुनेछ र नयाँ अवसरहरू पनि प्राप्त हुन सक्छन्।
राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि प्रतिस्पर्धात्मक सफलता प्राप्त गर्ने समय हो। आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर मिल्नेछ र समाजमा सम्मान बढ्नेछ। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणीहरूका लागि आजको दिन उत्साहपूर्ण रहनेछ। घरायसी कार्य सहज रूपमा सम्पन्न हुनेछन् र परिवारसँग रमाइलो समय बित्नेछ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान श्री गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अघि वा यात्रामा निस्कनु पूर्व यो मन्त्र 21 पटक जप गरी उच्चारण गर्नुभयो भने कार्यमा सफलता तथा बाधा निवारण गर्न सकिनेछ।
क्याप्रिकन, मकर राशि।
अब लागौँ राशिफलको क्रममा दशौं राशि अर्थात् मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन केही सावधानी, संयम तथा सोच विचार आवश्यक पर्ने सङ्केत देखिएको छ। चन्द्रमा तपाईँको राशिबाट खर्च भाव अर्थात् द्वादश भावमा गोचर गरिरहेकाले खर्च, मानसिक दबाव, यात्रा वा अस्थिरतासँग सम्बन्धित विषयमा प्रभाव पर्ने देखिन्छ। आज अनावश्यक खर्च बढ्ने सम्भावना छ, त्यसैले आर्थिक नियन्त्रण अत्यन्त आवश्यक हुनेछ। अरूको सल्लाह वा प्रभावमा परेर गरिएको निर्णयले पछि दुःख दिन सक्ने भएकाले आफ्नै विवेक प्रयोग गर्नु उपयुक्त हुनेछ। नयाँ निर्णय वा नयाँ लगानीका लागि आजको दिन अनुकूल देखिँदैन। खर्च तथा जिम्मेवारी दुवै बढ्न सक्ने सङ्केत देखिन्छ। स्वास्थ्यको दृष्टिले पनि केही कमी कमजोरी वा थकान महसुस हुन सक्छ। खानपान, आराम तथा दिनचर्यामा विशेष ध्यान दिनु आवश्यक छ। लापरवाही गर्दा स्वास्थ्य समस्या बढ्न सक्ने सम्भावना पनि देखिन्छ। मनमा अनावश्यक चिन्ता वा तनाव बढ्न सक्छ, त्यसैले मानसिक शान्तिमा ध्यान दिनु लाभदायक हुनेछ। पारिवारिक जीवनमा सानातिना मनमुटाव वा असमझदारी देखिन सक्छन्। साथै कुनै माङ्गलिक वा सामाजिक काम कार्यमा सहभागी हुँदा अतिरिक्त खर्च हुन सक्छ। यात्रा वा बाहिरी काम गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। अब लागौँ विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि आजको दिन केही कमी कमजोरी देखिन सक्छ। अध्ययनमा ध्यान केन्द्रित गर्न कठिनाई हुन सक्छ, त्यसैले नियमित अध्ययन वा समय व्यवस्थापनमा विशेष ध्यान दिनु आवश्यक छ। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यफल 40% रहेको छ। नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूका लागि अतिरिक्त जिम्मेवारी वा मानसिक दबाव बढ्न सक्छ। नयाँ जिम्मेवारी लिनुभन्दा पुराना कामहरू सफलतापूर्वक सम्पन्न गर्नु राम्रो हुनेछ। नोकरी पेसा गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 35% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आम्दानी सामान्य भए तापनि नयाँ लगानी, नयाँ सम्झौता गर्न आजको दिन उपयुक्त छैन। हतारमा गरिएको निर्णयले आर्थिक क्षति हुन सक्ने सम्भावना देखिन्छ। व्यवसायीहरूका लागि आजको लागि भाग्यफल 45% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव वा असमझदारी देखिन सक्छ। परिवारजनको स्वास्थ्यप्रति पनि ध्यान दिनु आवश्यक छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा मानसिक तनाव वा दूरीको अवस्था आउन सक्ने भएकाले धैर्यता र समझदारी अपनाउनु आवश्यक हुनेछ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्यको दृष्टिले आजको दिन कमजोर रहने सङ्केत छ। खानपान, आराम र नियमित दिनचर्यामा विशेष ध्यान दिनु आवश्यक छ। अनावश्यक तनावबाट बच्नु लाभदायक हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि नियमित काममा मात्र ध्यान दिनु उपयुक्त हुनेछ। नयाँ लगानी वा नयाँ योजना सुरु गर्नु आजको लागि अनुकूल छैन। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि नयाँ कदम वा नयाँ योजना अघि बढाउन समय कमजोर देखिन्छ। सावधानीपूर्वक अगाडि बढ्नु राम्रो हुनेछ। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणीहरूका लागि आजको दिन सामान्य चुनौतीपूर्ण हुन सक्छ। घरायसी खर्च तथा जिम्मेवारी बढ्न सक्ने भएकाले व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ।
आजको लागि शुभ संकेत, शुभ अङ्क 3, शुभ रङ निलो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान रुद्र। आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय। कुनै महत्त्वपूर्ण कामको सुरुवात गर्नु अघि वा यात्रामा निस्कनु पूर्व यो मन्त्र कम्तीमा 21 पटक जप गरी उच्चारण गर्नुभयो भने मानसिक शान्ति तथा बाधा निवारण हुने विश्वास गरिन्छ।
एक्वारियस कुम्भ राशि।
अब लागौँ 11औं राशि अर्थात् कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ, लाभदायक तथा आर्थिक उन्नतिका दृष्टिले विशेष फलदायी रहने सङ्केत देखिएको छ। चन्द्रमा तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभ स्थानमा गोचर गरिरहेकाले धन लाभ, इच्छापूर्ति, मित्र सहयोग तथा सामाजिक प्रतिष्ठामा वृद्धि हुने योग देखिएको छ। आज आकस्मिक धन लाभ हुने सम्भावना देखिन्छ, जसले मनमा खुसी, सन्तोष प्रदान गर्नेछ। इष्टमित्र, साथीभाइ तथा बन्धुबान्धवसँग सम्बन्धमा रहेको सानो तिक्तता पनि हटेर सम्बन्ध पुनः सुमधुर बन्नेछ। सामाजिक तथा पारिवारिक भेटघाटले मन प्रफुल्लित हुनेछ। मिष्टान्न भोजन तथा माङ्गलिक कार्यक्रममा सहभागी हुने अवसर पनि प्राप्त हुन सक्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा नजिकता बढ्नेछ। मन मिल्ने व्यक्तिसँग रमाइलो भेटघाट वा छोटो यात्रा हुने सम्भावना छ। पारिवारिक सुख, मानसिक शान्ति तथा आत्मसन्तुष्टि प्राप्त हुने समय हो। बुद्धि, वाणी तथा प्रस्तुतिकरण क्षमताको प्रशंसा हुनेछ। आज गरिएको प्रयासले भविष्यमा राम्रो आर्थिक लाभ दिने सङ्केत देखिन्छ। व्यापार, लगानी तथा व्यावसायिक क्षेत्रमा गरिएको निर्णय दीर्घकालीन रूपमा लाभदायक बन्न सक्छ। नयाँ योजना बनाउन वा भविष्यका लागि लगानी गर्ने सोच बनाउन आजको दिन उपयुक्त छ। आय स्रोत विस्तार हुने सम्भावना पनि बलियो देखिन्छ। यद्यपि सामान्य चुनौतीहरू आए तापनि धैर्यता र निरन्तर प्रयासले अन्ततः सफलता प्राप्त हुने देखिन्छ। तपाईँको व्यक्तित्व र वाक्कलाद्वारा अरूलाई प्रभावित पार्न सकिने समय हो। सामाजिक रूपमा सम्मान र प्रतिष्ठा बढ्ने देखिन्छ। अब लागौँ विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै शुभ रहनेछ। अध्ययनमा रुचि बढ्नेछ र सिकाइ सहज हुनेछ। मनोरञ्जन र अध्ययन सन्तुलन राख्न सके उत्कृष्ट नतिजा प्राप्त गर्न सकिनेछ। विद्यार्थीवर्गका लागि आजको लागि भाग्यबल 55% रहनेछ। नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूका लागि दिन अनुकूल रहनेछ। जिम्मेवारी बढ्न सक्छ, तर त्यसलाई सफलतापूर्वक पूरा गर्न सकिनेछ। वरिष्ठ अधिकारी तथा नेतृत्व वर्गसँग सम्बन्ध राम्रो बन्नेछ। नोकरी, पेसा, व्यवसाय गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 55% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आम्दानी वृद्धि हुने सङ्केत छ। नयाँ सम्झौता तथा दीर्घकालीन लाभ दिने अवसर प्राप्त हुन सक्छ। व्यावसायिक यात्रा वा भेटघाट लाभदायक बन्न सक्ने देखिन्छ। व्यवसायीहरूका लागि आजको लागि भाग्यफल 60% रहनेछ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। अघिल्ला दिनका मनमुटाव क्रमशः हट्दै जानेछन्। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा निकटता बढ्नेछ। सम्बन्धमा आत्मीयता र समझदारी कायम रहने देखिएको छ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्य अवस्था सामान्यतया राम्रो रहनेछ। मानसिक स्फूर्ति र सकारात्मक ऊर्जा प्राप्त हुनेछ। ठूलो समस्या देखिँदैन। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन फलदायी रहनेछ। मेहनतको उचित प्रतिफल प्राप्त हुनेछ। नयाँ अवसर तथा योजनाहरू पनि प्राप्त हुन सक्छन्। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि समय अनुकूल रहनेछ। बोली तथा व्यक्तित्वको प्रभावले समाजमा सम्मान बढ्नेछ। नयाँ अवसरहरू प्राप्त हुने सम्भावना बलियो छ। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणीहरूका लागि आजको दिन रमाइलो र उत्साहपूर्ण रहनेछ। परिवारसँग समय बिताउने अवसर प्राप्त हुनेछ। मनका इच्छा पूरा हुने सम्भावना पनि बलियो छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कुलदेवता। आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवतायै नमः।
कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अघि वा यात्रामा निस्कनु पूर्व यो मन्त्र कम्तीमा 19 पटक जप गरी उच्चारण गर्नुभयो भने कार्यमा सफलता तथा लाभ शुभ परिणाम प्राप्त हुने विश्वास गरिन्छ।
पाइसेस मीन राशि।
अब लागौँ राशिफलको क्रममा 12औं राशि अर्थात् मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कर्मप्रधान, उपलब्धिमूलक तथा उन्नतिदायक रहने सङ्केत देखिएको छ। चन्द्रमा तपाईँको राशिबाट दशम भाव अर्थात् कर्मस्थानमा गोचर गरिरहेकाले कार्यक्षेत्र, प्रतिष्ठा, जिम्मेवारी तथा सामाजिक पहिचानमा सकारात्मक प्रभाव पर्ने देखिन्छ। आज तपाईँको मनमा नयाँ इच्छा तथा आकांक्षाहरू उत्पन्न हुनेछन् र तीमध्ये धेरैलाई पूरा गर्ने अवसर पनि प्राप्त हुन सक्छ। कार्यक्षेत्रमा आएको केही अनिश्चितता क्रमशः हट्दै जानेछ। प्रयास गर्दा रोकिएका कामहरू सहज रूपमा अगाडि बढ्ने सङ्केत देखिन्छ। प्रशासनिक तथा सरकारी क्षेत्रका कार्यहरूमा पनि सुधार आउने सम्भावना बलियो छ। महत्त्वपूर्ण कामको नेतृत्व गर्ने अवसर प्राप्त हुन सक्छ। ठूला तथा प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने योग देखिन्छ, जसले भविष्यमा राम्रो लाभ दिन सक्छ। कार्यक्षेत्रमा तपाईँको प्रयास र लगनशीलताको प्रशंसा हुनेछ। सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका पाउने सम्भावना पनि बलियो देखिन्छ। व्यवसाय तथा कामको सिलसिलामा यात्रा हुन सक्छ, जुन लाभदायक रहनेछ। विशिष्ट व्यक्तिहरूको सहयोग प्राप्त हुनाले प्रतिष्ठित कार्यहरूमा सहभागी हुने अवसर मिल्नेछ। मेहनतको उचित मूल्याङ्कन हुनेछ। सम्मान, मान तथा प्रतिष्ठा प्राप्त हुने पनि आजको दिनमा देखिएको छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै शुभ रहनेछ। अध्ययनमा राम्रो ध्यान जानेछ। प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता प्राप्त हुने सम्भावना बलियो छ। विद्यार्थीवर्गका लागि आजको लागि भाग्यफल 60% रहनेछ। अब लागौँ नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहनेछ। जिम्मेवारी बढ्न सक्छ, तर त्यसलाई सम्मानपूर्वक अथवा सफलतापूर्वक पूरा गर्न सकिनेछ। वरिष्ठ तथा नेतृत्व वर्गको समर्थन प्राप्त हुनेछ। नोकरी पेसा व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 65% रहनेछ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आम्दानी मध्यम भए तापनि दीर्घकालीन लाभ दिने अवसर प्राप्त हुनेछ। नयाँ योजना तथा रणनीतिहरू बनाउने समय अनुकूल देखिन्छ। व्यवसायीहरूका लागि आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। सम्बन्ध अझ घनिष्ठ बन्ने देखिन्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा सकारात्मक परिवर्तन देखिनेछ। साना मनमुटाव भए तापनि समझदारीले सम्बन्ध सुदृढ हुनेछ। स्वास्थ्य क्षेत्र। स्वास्थ्य अवस्था सुधार आउने सङ्केत छ। पहिलेका कमी कमजोरीहरू क्रमशः हट्दै जानेछन्। मानसिक तथा शारीरिक रूपमा राहत महसुस हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन फलदायी रहनेछ। मेहनतको राम्रो प्रतिफल प्राप्त हुनेछ र नयाँ अवसरहरू पनि आउन सक्छन्। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि समय शुभ रहनेछ। नयाँ अवसर प्राप्त हुने तथा समाजमा सम्मान बढ्ने सम्भावना छ। अब लागौँ गृहिणी वर्गबाट। गृहिणीहरूका लागि आजको दिन सामान्यतया सुखद रहनेछ। पारिवारिक वातावरण शान्त र सहयोगी रहनेछ। आजको लागि शुभ सङ्केत शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव लक्ष्मी माता। आजको लागि कार्यसिद्धि मन्त्र ओम कमलायै नमः। कुनै पनि महत्त्वपूर्ण काम कार्यको सुरुवात गर्नु अघि वा यात्रामा निस्कनु पूर्व यो मन्त्र कम्तीमा 21 पटक जप गरी उच्चारण गर्नुभयो भने कार्यमा सफलता, समृद्धि तथा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। तपाईँहरूलाई आजको दैनिक राशिफल के कस्तो लाग्यो?